हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
छवटा camera clear like a real र संसारकै पहिलो दुईवटा पपअप सेल्फी क्यामेरा भएको हो। यति मात्र नभइकन चाहिँ हामीले चाहिँ यसबाट चाहिँ सजिलो तरिकाले अल्ट्रा एङ्गलका फोटो तथा भिडियोलाई चाहिँ क्याप्चर गर्न सक्नेछौँ, त्यो पनि सेल्फी क्यामेराबाट, जुन चाहिँ भिभो कम्पनीको भिभो V17 Pro नेपालमा अलरेडी नै लन्च भएको छ। भनेपछि यो भिडियोमा हामीले हेर्नेछौँ यसका कन्फिगरेसन र यसका प्राइसहरू के कति छन् भन्ने बारेमा। हेलो एन्ड नमस्कार साथीहरू, फाइनली भिभो कम्पनीले आफ्नो भिभो V17 प्रोलाई चाहिँ नेपालमा लन्च गरिसकेको छ। स्पेसली यदि हामीले यसको कुरा गऱ्यौँ क्यामेरामा उनीहरूले एकदमै बढी मात्रामा फोकस गरेका छन्। यसमा हामीले चाहिँ टोटल चाहिँ छवटा क्यामेरा देख्न सक्नेछौँ र संसारको यो पहिलो मोबाइल हो जसमा चाहिँ हामीले पपअप दुईवटा सेल्फी क्यामेरा देख्न सक्नेछौँ। त्यो पनि तपाईँहरूले चाहिँ 8 मेगा पिक्सलको चाहिँ 108 डिग्रीका अल्ट्रा वाइड एङ्गललाई भिडियो अथवा फोटोलाई क्याप्चर गर्न सक्नुहुनेछ। भनेपछि हामीले चाहिँ त्यो जुन उनीहरूको सेल्फी क्यामेराबाट चाहिँ अल्ट्रा एङ्गलको फोटो र भिडियोलाई पनि क्याप्चर गर्न सक्नेछौँ। सेल्फी क्यामेराकै कुरा गर्ने हामी चाहिँ दुईवटा सेल्फी क्यामेरा देख्न सक्नेछौँ, जुन चाहिँ मेन रहेको छ 32 मेगा पिक्सलको रहेको छ भने चाहिँ अर्को चाहिँ 8 मेगा पिक्सलको रहेको छ। पछाडिपट्टि हामी चाहिँ चारवटा क्यामेरा देख्न सक्नेछौँ, जुनको चाहिँ मेन क्यामेरा छ त्यो चाहिँ 48 मेगा पिक्सलको रहेको छ भने चाहिँ डुएल फ्ल्यास एलइडी लाइटलाई पनि देख्न सक्नेछौँ। सेकेन्डरी क्यामेरा चाहिँ 8 मेगा पिक्सलको रहेको छ, जुन चाहिँ 120 डिग्रीका अल्ट्रा वाइड एङ्गलको फोटोलाई क्याप्चर गर्न सक्नुहुनेछ र यसमा चाहिँ 2.5 cm को माइक्रो सेन्सरहरू पनि युज गरेका छन्। सानो सानो माइक्रो जुनहरू हुन्छ त्यसलाई पनि तपाईँले सजिलो तरिकाले क्याप्चर गर्न सक्नुहुनेछ। यदि हामीले यिनीहरूको थर्ड क्यामेराकै कुरा गर्ने 13 मेगा पिक्सलको टेलिफोटो रहेको छ, जसमा हामीले चाहिँ 2x को अप्टिकल जुम र 10x को डिजिटल जुमलाई देख्न सक्नेछौँ। भनेपछि फोर्थ क्यामेरा चाहिँ 2 मेगा पिक्सलको रहेको छ, जसमा चाहिँ डेप्थ सेन्सरको लागि युज गरेका छन्। र साथीहरू यिनीहरूको सम्पूर्ण क्यामेराहरूमा चाहिँ एआई टेक्नोलोजीहरू युज गरेका छन् भनेपछि एआई सुपर नाइट मोड पनि रहेको छ, जसको मद्दतले गर्दाखेरि तपाईँहरूको फोटो चाहिँ अँध्यारोमा भनौँ न एकदमै क्लियर आउनेछ। भिभो V17 प्रोको यदि हामीले डिस्प्लेकै कुरा गऱ्यो भने 6.4 इन्चको H AMOLED plus full HD display यसको रहेको छ भनेपछि स्न्यापड्रागन 675 को प्रोसेसर रहेको छ। 8 जीबीको ऱ्याम, 128 जीबीको यसको स्टोरेज रहेको छ। भनेपछि यो मोबाइलमा गेमिङ एक्सपिरियन्स पनि एकदमै राम्रो हुनेछ, जुनमा चाहिँ हामीले चाहिँ जिपियु चाहिँ एड्रिनो 612 को जिपियुलाई देख्न सक्नेछौँ। V17 प्रोको यदि हामीले अपरेटिङ सिस्टमको कुरा गऱ्यौँ भने यसमा हामीले चाहिँ फन टच 9.0लाई देख्न सक्नेछौँ, जुन चाहिँ एन्ड्रोइड 9.0मै आधारित रहेको छ। भनेपछि कम्पनीको भनाइअनुसार यसमा पनि डार्क मोडलाई हामीले सजिलो तरिकाले एनेबल गर्न सक्नेछ, जुन चाहिँ एकदमै राम्रो कुरा साथीहरू। अहिले चाहिँ तपाईँहरूले चाहिँ आफ्नो यो मोबाइलको चाहिँ फुल अपरेटिङ सिस्टमलाई पनि डार्क मोडमा चाहिँ एनेबल गर्न सक्नुहुनेछ। गेमिङको लागि पनि एकदमै राम्रो रहेको छ। भनेपछि तपाईँले सजिलो तरिकाले दुईवटा सिमलाई युज गर्न सक्नुहुनेछ। नर्मल र रेगुलर सेन्सरको साथमा हामीले चाहिँ यसमा चाहिँ फिङ्गरप्रिन्टलाई पनि देख्न सक्नुहुन्छ, जुन चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्ट रहेको छ। भनेपछि यो मोबाइलमा चाहिँ उनीहरूले एउटा स्मार्ट बटनलाई पनि युज गरेका छन्, जुन चाहिँ गुगल असिस्टेन्टको लागि चाहिँ एकदमै राम्रो छ। गुगल असिस्टेन्टको लागि तपाईँसँग चाहिँ एउटा स्मार्ट बटन हुनेछ, त्यसको मद्दतले गर्दाखेरि तपाईँले एकदमै छिटो तरिकाले गुगल असिस्टेन्टलाई वेकअप गर्न सक्नुहुनेछ। र साथीहरू यसमा चाहिँ 3.5 mm को हेडसेट ज्याक पनि रहेको छ। ओभरअल यदि हामीले चाहिँ भिभो V17 प्रोको कुरा गऱ्यौँ भने स्पेसली यो चाहिँ क्यामेरावाला एउटा फोन हो, जुन पनि उनीहरूले एकदमै फोकस गरेका छन्, क्लियर लाइक अ रियल भनेर फोकस गरेका छन्। भनेपछि उनीहरूको क्यामेरामा चाहिँ एआई टेक्नोलोजीलाई युज गरेका छन्। डुएल फ्ल्यास एलइडी लाइट हामीले चाहिँ पछाडि पनि देख्न सक्नेछौँ, अगाडि सेल्फी क्यामेरा पनि देख्न सक्नेछौँ। फ्ल्यास लाइट भनेपछि सेल्फी क्यामेरा हाम्रो चाहिँ दुईवटा रहेको छ, 32 मेगा पिक्सल भनेपछि 8 मेगा पिक्सलको अल्ट्रा एङ्गल पनि खिच्न सक्छ। मेन फोकस चाहिँ उनीहरूको चाहिँ क्यामेरामा रहेको छ। डिजाइन र लुक्सहरू पनि एकदमै राम्रो रहेको छ। So let's talk about the यसको प्राइसको बारेमा। साथीहरू भिभो कम्पनीको भनाइअनुसार भिभो कम्पनीले यो नेपालमा चाहिँ लिमिटेड स्टकलाई चाहिँ लन्च गर्ने तयारी गरिरहेका छन्। यदि तपाईँ चाहिँ भिभो V17 प्रोलाई चाहिँ पर्चेस गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ अहिले नै उनीहरूको चाहिँ डिस्ट्रिब्युसन छ या उनीहरूको डिलर छ, उनीहरूको चाहिँ जुन पनि पसलहरू छ भिभोको, तपाईँहरू चाहिँ त्यहाँ गएर चाहिँ रेन्टल पसलमा चाहिँ कन्ट्याक्ट गर्न पर्ने हुन्छ। भिभो कम्पनीले भन्न त यो पनि भनेको छ कि 16 अक्टोबरबाट चाहिँ उसले चाहिँ नेपाल अधिराज्यभरि आफ्नो यो मोबाइललाई लन्च गर्ने तयारी गरिरहेको छ। र अर्को चाहिँ उनीहरूले यो पनि भनेको छ कि यो चाहिँ लिमिटेड स्टक हुनेछ। यदि तपाईँ चाहिँ भिभो V17 Pro चाहिँ किन्ने तयारी गर्नुहुन्छ भने पहिल्यै तपाईँ चाहिँ आफ्नो त्यो जुन रेन्टलहरू छ या तपाईँको कुनै पनि नजिकै चाहिँ सप छ या जुन पनि मोबाइल पसल छ त्यहाँ तपाईँले कन्ट्याक्ट गर्नुपर्नेछ। सो let's talk about यसको प्राइसको बारेमा। भिभो कम्पनीले आफ्नो भिभो V17 प्रोलाई चाहिँ 52,490मा नेपालमा लन्च गरेको छ भनेपछि अहिले चाहिँ तपाईँहरूलाई चाहिँ केही डिस्काउन्ट दिएको छ, सायद दसैँ तिहारको डिस्काउन्ट होला, जसको मद्दतले गर्दा तपाईँले सजिलो तरिकाले 50,000 रुपिसमा यो मोबाइललाई नेपाली मार्केटमा पर्चेस गर्न सक्नुहुनेछ। 16 अक्टोबरको चाहिँ नेपाल अधिराज्यभरि उनीहरूले चाहिँ यो मोबाइललाई लन्च गर्ने तयारी गरिरहेको छ। उनीहरूले स्टक चाहिँ लिमिट स्टक भनेका छन्। So if you willing to buy this mobile, hurry up. र साथीहरू, भिभो V17 प्रोको कन्फिगरेसन, यसको प्राइसको बारेमा तपाईँहरूलाई के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नु र तपाईँहरूमध्ये कतिजना साथीहरू चाहिँ भिभो V17 प्रोलाई किन्ने तयारी गर्दै हुनुहुन्छ त्यो पनि हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन परेर यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन परेमा लाइक गर्नु, तपाईँले भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट र टेक टिप्स चाहन्छ साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु। तबसम्मको लागि have a great and fun time.